दर्शक महानुभावहरू, फेरि पनि म तपाईँहरू समक्ष खुसीको खबर लिएर उपस्थित भइसकेको छु भने यहाँनिर निकै मजाले काम भइरहेको छ। ल हेर्नुहोस् है, भरे दिउँसोबाट यहाँ जाली लाग्ने भन्ने कुरो आइसकेको छ भने यहाँनिर अहिले काम दमादम भइरहेको छ, म देख्न सक्छु। ल हेर्नुहोस् है, गजबले यहाँनिर निकै नै
टाङ्ने होइन। कुण्डा सकियो।
रमाइलो पनि भइरहेको छ। यहाँ काम पनि निकै नै गरिरहनु भएको छ भने यहाँ हामी देख्न सक्छौँ यहाँनिर।
यहीँदेखि उता शङ्का छ है हामीलाई। ल यहाँ राजेनले कसेको होला हो कि यति नै शङ्का छ है हामीलाई।
ल यसरी कस्दै हुनुहुन्छ हाम्रो युवा जेनजी। के छ त अनि श्रमदातादेखि इन्जिनियरको काम गर्दै गरेको अनुभव सुनाउन हाम्रो दर्शकलाई।
पुनः चेष्टा गर्दै अगाडि जानु यो भएको जस्तो लाग्छ मलाई।
श्रमदान भने श्रम भनेको हरेक कुरामा हुन्छ नि, अब आफ्नो दक्षता अनुसारको हुन्छ नि। इन्जिनियरले इन्जिनियरिङ गर्नु नि श्रमै हो होइन, एउटा पेन्टरले पेन्टिङ गर्नु नि श्रम हो, एउटा पत्रकारले पत्रकारिता गर्नु नि श्रम हो।
श्रम हो।
हरेक कुरालाई श्रम भन्छ नि। आफ्नो दक्षता अनुसारको यो देशलाई चाहिँ श्रमको योगदान दियो भने देश चाहिँ चाँडै बन्छ भन्ने चाहिँ हाम्रो हर्क साम्साङको हर्कवाद हो क्या।
हेर्दा हेर्दै होइन, कहिले बालुवा छानेको छ, कहिले बोकेको छ, कहिले चाहिँ नि लोड गरेर पारी ट्विन मार्फत पठाएको छ, कहिले खनेको छ होइन।
हजुर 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 हजुर
हेर्दा हेर्दै 2-4 दिन भइसक्यो।
हजुर
अहिले पुलमा पनि होइन स्टिल डेक लाउनेदेखि लिएर यसरी नट बल्टु कस्नेसम्म पुगियो होइन त।
हो त।
यो त एकदम राम्रो हो नि त, अनुभव बटुल्ने होइन प्लेटफर्म पाइयो नि होइन।
हजुर, हरेक कुरामा अनुभव हो नि, एकदम एकदम अनुभव पाइयो, यहाँ आएपछि एउटा अवसर पाइयो। पहिला पनि अलिअलि गरेको गर्नु चाहिँ, अब हामी त ज्याला मजदुरी गर्ने मान्छे हो। अहिले चाहिँ अब साइड राखेर अब श्रमदानमा आइएको छ। पहिला पनि पुलको काम चाहिँ गरेकै हो, यहाँ आएर पनि जे होस् गर्नु पाइयो। यहाँ धेरैजना हुनुहुन्छ अनुभवी दक्षहरू हुनुहुन्छ, र पनि अब जेनजीहरू अलिक छिटो हुन्छ भनेर उहाँहरूलाई चाहिँ
दुईजनालाई छानो विशेष गरेर होइन।
हाम्रो भिमाई पनि अहिले एक क्षण आउँछ, अहिले ऊ चाहिँ ट्विनमा छ। हजुर, यो अलि लुज रहेछ यो ठाउँमा।
ल thank you so much. तपाईँको नाम भनिदिनुहोस् हाम्रो दर्शकलाई।
मेरो नाम पूर्ण कुमार राई, अर्जुन धारा 2 झापा।
ल झापा अर्जुनधारा 2 झापाको हुनुहुन्छ।
हजुर,
ल हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ, दमादम काम भइरहेको छ।
ऊ प्रसाद सरलाई भन्नु न, अनि पठाउँछ। एकजना कोही खोजेर राख्नु, जेनजीहरूलाई कति
ल यसरी चाहिँ नट बल्टु कस्ने काम पनि हुँदैछ, म तपाईँहरूलाई देखाइरहेको छु।
एकछिन यहाँ लुज रहेछ, लुज छ अलिकति।
ल हेर्नुहोस्, यो पुलमा यसरी हल्ली पनि रहेको छ, हल्लिरहेको अवस्था छ।
प्रसाद सरलाई भन्नु त।
ल खुसीको खबर आइरहेको छ भने यहाँ हामी निकै नै ल हेर्नुहोस् है, ओहो हो, ल सरर मैले देखाइरहेको छु। ल यहाँनिर यसरी धन सरले दमादम काम गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् है यसरी।
र म के पनि भन्न चाहन्छु भने म चाहिँ यो मेरो खास गरी मेरो डिपार्टमेन्ट चाहिँ यो पुल निर्माणको जति पनि सामानहरू छ, यो निर्माणको सामानहरू चाहिँ रिसिभ गर्नुपर्ने, हेर्नुपर्ने त्यो मेरो अन्डरमा थियो है। प्रक्युरमेन्ट डिपार्टमेन्ट मेरो थियो। त्यसपछिबाट जुन एडमिन इन्चार्ज भनौँ न, जुन चाहिँ जति पनि हाम्रा श्रमदाताहरूको लागि म्यानेजमेन्ट गर्नुपर्ने, खाना खाजादेखि लिएर लत्ता कपडादेखि लिएर यी सबै म्यानेजमेन्ट गर्नुपर्ने एडमिन, त्यो पनि पछिल्लो समय मैले नै हेरिरहेको छु। र फाइनेन्स डिपार्ट पनि पछिल्लो समय मैले नै हेरिरहेको छु। यो कारणले गर्दाखेरि म यो सबै कुराहरूलाई म स्पष्ट यहाँहरूलाई बताउन गइरहेको छु। हामी अब यो पुल निर्माणको अन्तिम चरणमा पुगिराख्दाखेरि हामी अब भोलि अबको केही दिनमा हामी यो डुमिङलाई छोडेर जाँदैछौँ है। हामी सुदूरपूर्व हाम्रो जिल्ला जाँदैछौँ। हाम्रो गाउँ जाँदै गर्दा, हाम्रो चाहिँ जिल्ला जाँदै गर्दाखेरि यहाँका स्थानीयवासीहरूलाई हामीलाई सहयोग गर्नुभएको कुर्सी, लत्ता कपडा, भाँडाकुँडा, यस्ता औजारहरू, विभिन्न किसिमका औजारहरू है, त्यो सबै हामीसँग लिस्ट छ। को कतिले कति दिनुभएको छ है, सबै हामीसँग रेकर्ड छ। त्यो रेकर्ड बराबर ती सामानहरू हामी उहाँलाई बराबरी फिर्ता दिन्छौँ। र यदि कुनै चिजहरू मिसिङ भएको छ भने, टुटफुट भएको छ भने ती चिजहरू हुन त उहाँहरूले गर्दैन। तपाईँहरू उहाँदेखि अनकन्टा ठाउँदेखि चाहिँ उहाँ आएर यस्तो ठाउँमा चाहिँ तपाईँहरूले हाम्रो गाउँघरमा चाहिँ यसरी चाहिँ विकास गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ, हामीलाई यत्रो सुविधा दिइराख्नु भएको छ। ती थोर बहुत कुराहरू होइन, त्यस्ता चिजहरू तपाईँहरूले केही गर्नु पर्दैन, हामीले सहयोग गर्नुपर्छ तपाईँहरूलाई भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर हुँदैन त्यसरी, मैले भनेको छु, हामी कस्तो छ भने उहाँहरूले थुप्रै चिज भएर दिएको होइन हामीलाई, उहाँहरूको व्यापार त्यो चाहिँ होइन, त्यो त्यही कुर्सी टेबलको, त्यही भाँडाकुँडाको, त्यही हँसिया हथौडाको चाहिँ होइन, त्यही ओट्ने ओछ्याउनेको व्यापार भएर हामीलाई दिएको होइन। प्रशस्त भएर उहाँहरू आफूलाई चाहिँ प्रयोग गर्ने नभई नभई पनि यो श्रमदानलाई चाहिँ बाधा नहोस्, चाँडोभन्दा चाँडो यो निर्माण कार्य चाहिँ सफल होस् र हामी श्रमदाताहरूलाई चाहिँ कसरी हुन्छ सहज होस् भन्ने चाहिँ उद्देश्यले उहाँहरू आफूलाई नभई नभई पनि हामीलाई दिइराख्नु भएको छ। हामी जति छ उहाँहरूलाई यदि मिसिङ भएको छ भने त्यो हामी उहाँहरूले किनेर ल्याइदियो भन्नुहुन्छ भने किनेर ल्याइदियो, सामान चाहियो भन्नुहुन्छ होइन, हामीलाई पैसा भएन भने पैसा दिन्छौँ, जे भन्नुहुन्छ हामी एउटा चाहिँ यहाँ यो दुमलिङबाट हामी बिदाई हुँदै गर्दा एउटा सियोको टुक्रा पनि हामी चाहिँ उहाँहरूको मिसिङ भएको हामी देख्न चाहँदैनौँ। त्यो कारणले गर्दाखेरि हामी जाँदा जाँदै पनि भोलिको दिनमा तपाईँहरूकै मिडिया मार्फत चाहिँ सम्पूर्ण स्थानीयवासीहरूलाई साथमा राखेर उहाँहरूकै मुखबाट हामीले त भनिहाल्छौँ, म त यो डिपार्टको चाहिँ एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि मैले त भनिहाल्छु होइन, तर साथमा राखेर उहाँहरूकै मुखबाट पनि तपाईँले सोध्नु होला तपाईँहरूको सामानहरू के कति आयो, दिनुभएको थियो, यदि धेरै सामानहरू चाहिँ होइन दिनुभएको थियो, लत्ता कपडाहरू भाँडाकुँडाहरू रिटर्न आयो कि आएन, तपाईँले यही क्वेसन उहाँलाई सोध्नु होला। म उहाँहरूसँगै साथमा उभिएर यही चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ आशा दिन्छु।
Thank you so much.
सक्यो कैलाश भाइ,
ल हुँदैछ हजुर, मामालाई के अरे भनिदिनु पर्यो दुई चार शब्द यहाँ।
अब खै के भन्नु र,
यो कतिको सहज हुँदैछ यो लाउनलाई? यो के अरे के भन्छ यसलाई?
यसले त अब के भन्नु र, यो जाली अड्काउने एउटा हाम्रो नेपाली भाषामा लट्ठा भन्दा पनि भयो, 13 एमएमको।
लट्ठा, एउटा सानो लट्ठा जाली चाहिँ अड्काउने होइन।
हजुर हजुर हजुर, जाली अड्काउने लिभर।
यो लाउन कतिको अप्ठ्यारो हुँदो रहेछ?
जे सहजै छ।
सहजै छ?
यो कोही कोही ठाउँ पहिला बटारेको छ, त्यो सोझाउनु पर्छ होइन, त्यो मुनि यो कुण्डलमा अड्किन्छ, त्यसको लागि मात्रै, अरू सहजै छ।
ए भनेपछि यो अब
अब यो जनशक्ति पुगेको छ, अहिले मेसिन प्रयोग गर्नु परेको छैन, अर्की भर तान्दैछ सर।
ए हजुर, ए भनेपछि यो बिहानै सकिन्छ?
सक्छौँ, यो सक्छौँ, यो त यो सकिहाल्छ नि।
ओहो ल, भनेपछि खाना खाएपछि फेरि जाली लाउने काम हुन्छ।
हजुर हजुर, मौसमले साथ दियो भने यो दुम्लिङको दिन त फेरि खाना खाएर सुत भन्ने दिन रहेछ, पानी परिहाल्छ, सुत्नै पर्यो नि।
ओहो ल, हजुर, यो जाली, हजुर जाली लाउनु चाहिँ कतिको अप्ठ्यारो हुन्छ? अलि त्यो ढिलो हुन्छ होला।
जाली सजिलै हुन्छ, औजार चाहिँ हुनु पर्यो, औजार भयो भने सकिहालिन्छ क्या।
सजिलो। ए ए
अलिकति ल मैले यहाँ
ल ल ल है, तपाईँ काम गर्दै हुनुहुन्छ। ल हाम्रो बिगन मामा हेर्नुहोस् है, यहाँ पछाडि लट्ठाले तान्दैछ तपाईँलाई, ए डोरीले।
बाउको यहाँ एकछिन है,
तपाईँले फेरि यता लट्ठा तान्दै हुनुहुन्छ।
मलाई यसले पो जानु दिएन हौ।
ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। धन सर, तपाईँ निकै सिरियस हुनुहुन्छ, निकै सिरियसै काम पऱ्यो के हो तपाईँको आज?
होइन, एकदमै यहाँ के अरे डिफिकल्ट काम छ क्या, यस्तो यहाँ जोडहरू गर्नुपर्ने छ होइन। यो
त्यो भएर पनि पुरा साइलेन्टमा काम गर्दै हुनुहुन्छ होइन, सिरियस मोडमा।
हो हेर्नु यहाँ यो फेरि
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो धन सर अगुवा श्रमदाता, उहाँले चाहिँ सेन्सिटिभ काम गर्दै रहेछ। ल सानो सानो जोड्नु पर्ने रहेछ यहाँनिर।
हो नि, यो फेरि तपाईँ कस्तो भने मिस्टेक काट्यो भने यो फलाम हो सक्यो अब यो फेरि होइन।
ल हेर्नुहोस् है, सब
अनि अरू फेरि हामीसँग यो सामान पनि एकदम सीमित छ नि त, त्यो भएर एकदमै ध्यान दिएर मिस्टेक भयो कि फेरि अब सामान पाइँदैन, यहाँ देखिहाल्नु भयो एउटा सामान
ए ल यो चाहिँ सर तपाईँले लाउँदै गरेको चाहिँ विशेष गरेर यो गाई बस्तुहरूको खुट्टा छिर्छ कि भन्ने उद्देश्य होइन, त्यसलाई सेभ गर्नुको लागि।
हो। सही हो। यो कति अरू ठाउँ त मैले यो नलागेको भङ्गे पनि देखेको थिएँ कि, तर हामीले चाहिँ अब यो सामान यो काटकुट गरेर उब्रिएको छ, यसलाई सदुपयोग पनि हुन्छ होइन।
ए हो,
तपाईँले सेफ्टी पनि गरौँ भन्ने हिसाबले, सेफ्टीको हिसाबले चाहिँ यसो दुईपट्टि
ए ल यसरी लाउँदै हुनुहुन्छ है हाम्रो धन सर। ल अब फेरि यतापट्टि आउँदै हुनुहुन्छ।
यो बाँकी छ यतापट्टि
ल अह ल हेर्नुहोस् त, यसरी यसरी चाहिँ उहाँले लाउँदै हुनुहुन्छ।
जे हो पनि अब त भाइ यस्तो अब यो कहाँ कहाँ यसको पर्छ होइन यसरी।
यो निकै नै दिमाग खियाउनु पर्छ, किनभने यो सेन्सिटिभ काम पनि हो।
हो त्यो पनि हो। अरू फेरि यो कस्तो रेडिमेड हुँदैन कि, अब यो कहाँ कहाँ के के छ त्यो अनुसारको काट्दै यो हामीले यो यसको लागि अब यो काट्यौँ अलिकति।
ल यसरी छ। यहाँ रामकुमार राई चाहिँ के हो आज यस्तो?
नमस्कार नमस्कार नमस्कार।
इन्जिनियर हो तपाईँ? इन्जिनियर हो?
आज होइन, आज उसको
आहा, पद बढेको हो सर?
इन्जिनियर होइन,
मान अलिकति बढाएको के भन्छ,
होइन, घटना चाहिँ भएको छ उसको। पद घटेर आज हेल्पर भएको छ इन्जिनियरबाट।
इन्जिनियरबाट हेल्परमा।
हिजो रातो टाउको थियो, आज हरियो टाउको बनाइदियो हाम्रो धनबहादुर सरले। उहाँको अब चोइसमा यहाँदेखि
ए धन सरको हेल्पर रहेछ तपाईँ आज?
बाहिर मैले जानै पाउँदैन अब, किनभने उहाँको अनुमति बिना।
बिना है, भनेपछि लक लागिसक्यो।
हजुर, त्यस्तो भइसक्यो यहाँनिर लग लाग्यो। के कसो धन सर, धन सर भनिदिनु पऱ्यो नि
ल हेर्नुहोस् है यसरी,
हो
अरूलाई नि यहाँनिर, अनि जानकारी पाओस् अरूले नि।
यसरी ल ल मिलेर यसरी टिमवर्कमा काम गर्दै हुनुहुन्छ धन सर र हाम्रो चाहिँ नि के अरे रामकुमार सर।
अब किनकि यहाँ हरेक कुरो अब यस्तोमा हुन्छ, के सामान चाहिन्छ होइन, म त अब जानु पाइँदैन।
ल त्यो भएर छेउमा,
अनि भाइलाई ओ ल्याउ ल्याउ भन्नुलाई, त्यही भएर भाइलाई चाहिँ यहाँ कहीँ नछोडाइ आज मलाई भनेछ।
छेउमा होइन।
आज फेरि हाम्रो काम चाहिँ कस्तो छ भने एकदम यो रल पलहरू यो फिनिसिङ गर्ने काम छ क्या। यो सकेर हामी फेरि यो यता बाटो अलिक फिनिसिङ गर्नुपर्छ।
ए
हिजो राति ऊ हाल्यो ढुङ्गा फुटाएँ, त्यो अझै फुटाएर त्यहाँ फिनिसिङ, अब फिनिसिङ गरेर जाने।
हजुर,
आज दिनभरि मेरो कामै कहाँ कहाँ रल पल्छ त्यसलाई फिनिसिङ गरेर जाने।
ए फिनिसिङ गर्दै जाने रहेछ आज।
अब उता त्यो शिलालेखको लागि पनि बिहानै आएर मैले कोरिदिइसकेको छु त्यहाँ पर।
ए त्यहाँ कोर्नु भएको रहेछ।
ठ्याक्कै त्यहीँ बस्छ।
ल ल
अब फेरि हामी पारी जाँदैछौँ त्यो
पारीको त्यो स्टेप, स्टेप बनाउन।
स्टेप बनाउनुलाई, त्यो ढुङ्गा बोका हो।
ल
अनि धन्नै चौताराको विषयमा अलिकति भनिदिनु, चौताराको विषयमा।
ए चौतारा त अहिले फेरि लास्टमा अहिले फेरि हामी यो भात खाएपछि सायद चौताराको तपाईँको फ्रेमवर्कहरू बनाउँछौँ, फ्रेमहरू।
ए हजुर,
त्यो चाहिँ कसो भने माथि चढेर गर्नु अप्ठ्यारो हुन्छ, मुनि सबै फ्रेम बनाउने। अनि अब मान्छे टन्नै छौँ, अनि सट्ट उचालेर ढ्याक्क राखिदिने भन्ने कुरो छ।
ए ए
उहाँ भाइले चाहिँ अब वेल्डिङको लागि म कुरा गर्दैछु, अब भरे टेस्ट लिनुपर्ने छ उसको।
तपाईँको हेल्पर। ए ए ए फेरि परीक्षण
जे होस्, धेरै धेरै दाइले मलाई परीक्षा धेरै मैले लिइसकेको
लिइसक्यो है, पास हुँदै आएको हो,
उयो क्या काटी खै काटी, ग्राइन्डर चलाएको
अब पालि फेल पनि छ अलिअलि, यता कता बाङ्गो पनि काट्यो भन्छ है।
फेल पनि छ।
छैन, फेल भएको छैन।
अब चाहिँ नि अब त्यो हात नबसेको कारणले गर्दा बिस्तारै बिस्तारै हात बसेपछि जे पनि अब सिकिने कुरा हो क्या यो अब पुलको काममा।
तर जे होस् दुईजना मिलेर रमाइलो हुँदै रहेछ काम होइन।
होइन भाइ अब मजा गर्दै रमाइलो गर्दै होइन, त्यसरी नै काम गरेको पनि थाहा हुँदैन नि त होइन, टाइम पास भएको।
ल अब पारी जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
हजुर ल आउनु, लिएर आउनु।
ल ल thank you so much. ल धन्यवाद छ सरहरूलाई। ल यसरी पारी जाँदै हुनुहुन्छ है। ल हेर्दा हेर्दै चाहिँ यसरी हामी देख्न सक्छौँ।
यो रेन्ज।
ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ काम गर्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई सबै सबै देखाएको छु। ल हेर्नुहोस्।